नमस्ते, म नरेश भट्टराई। के तपाईँ सदाका जस्तै भारतमा सांस्कृतिक कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ या गोष्ठी, सेमिनार अथवा भेला कार्यक्रम? हजुर, सबैका लागि एउटा व्यवस्थित सिस्टम चाहिँ अवश्य चाहिने हुन्छ। हामीले गत वर्षका कार्यक्रमहरू, धेरै कार्यक्रमहरू भारतमा आयोजना गरिरहेका हुन्छौँ र कार्यक्रम चलि पनि रहेका हुन्छ र जस्तो तस्तो काम चलिरहेको हुन्छ। हजुर, म आज के को कुरा छलफल गर्दैछु भनेपछि डी सेवाबाट जुन इभेन्ट म्यानेजमेन्ट सिस्टम छ त्यसको बारेमा म तपाईँलाई आज विस्तृत रूपमा जानकारी गराइरहेको छु। यदि तपाईँहरूले भारतमा सांस्कृतिक कार्यक्रम तथा गोष्ठी सेमिनारहरू राखिराख्नु भएको छ र त्यसलाई तपाईँले प्रपर रूपमा म्यानेजमेन्ट गर्न सक्नु भएको छैन अथवा म्यानेजमेन्ट कागजी रूपमा गर्नुभएको छ भने अब चाहिँ टोटल्ली डी सेवा मार्फत डिजिटली रूपमा तपाईँले म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। हजुर, कसरी? डी सेवामा तपाईँले गर्न लागेको कार्यक्रमको विवरण हाल्न सक्नुहुन्छ, साथसाथै विज्ञापन पनि तपाईँको हुनेछ र डी सेवामा लगभग लगभग 5 लाखभन्दा बढी एक्टिभ कस्टमरहरू हुनुहुन्छ। तपाईँले हालेको कार्यक्रमहरू प्रत्यक्ष रूपमा उहाँहरूले तुरुन्तै देख्न पाउनुहुन्छ तपाईँले हाल्दा बित्तिकै। प्लस तपाईँले गर्न लागेको कार्यक्रममा उहाँहरूले टिकट अनलाइनको थ्रुबाट या त यानि कि डी सेवाकै थ्रुबाट तपाईँले टिकट बुक गरेर तपाईँको कार्यक्रम हेर्न आउन सक्नुहुन्छ। त्यसको लागि हामीले अब ढिला नगरिकन डी सेवा मार्फत आफ्नो कार्यक्रम डिजिटल्ली विज्ञापन अथवा टिकट बुकिङ सिस्टम गर्नुपर्ने हुन्छ। यसका फाइदाहरू के के छन् र बेफाइदाहरू के के छन् भनेर म तपाईँहरूलाई सर जानकारी गराउँछु। फाइदाहरू के के छन् भनेपछि जस्तै अब हामीले पोहोर परारका कार्यक्रमहरूमा टिकट काट्नको लागि एउटा ठेली प्रिन्ट गरेका हुन्छौँ, ठेली प्रिन्ट गर्छौँ। ठेली प्रिन्ट गरिसकेपछि अब ठाउँ ठाउँमा साथीहरूलाई ल टिकट काट्नुपर्छ है, यो कार्यक्रमको लागि टिकट काट्नुपर्छ है भनेर हामी धेरै ठाउँमा वितरण गरिरहेका हुन्छौँ। अब त्यो भनेको ठाउँमा कतिपय ठेली गएको ठाउँमा टिकट काटिन्छ, पैसा निश्चित समयमा आयोजकसँग जसले म्यानेजमेन्ट गरिरहेको हुन्छ नि त, म्यानेजमेन्ट गरेकोले त पैसा अब कलाकारहरूलाई अथवा व्यवस्थापन गरेको खर्चहरू पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो टाइममा आइरहेको हुन्न। र कतिपय त मैले अहिलेसम्म पनि देखिरहेको हुन्छ कि अहिलेसम्म पनि पोहोर टिकट काटेको पैसा दिनुपर्छ है, अहिले नयाँ टिकट काट्नु छ भन्ने पनि देखिन्छ। हो, यसमा चाहिँ त्यस्तो हुँदैन। डी सेवाबाट गर्न थाल्नुभयो भने कस्टमरले टोटल्ली अनलाइन गर्नेछन् र तपाईँको प्रिपेड रूपमा तपाईँको पैसा तपाईँको ठाउँमा नै पुग्नेछ। यानि कि तपाईँ डी सेवामा टिकट काट्दाखेरि अब उधारो दिनुहोस् न भने चाहिँ अब हुने कुरा त भएन, होइन? डी सेवाबाट चाहिँ टोटल्ली तपाईँलाई अनलाइनमा तुरुन्तै टिकट काट्दा बित्तिकै पेमेन्ट गरिसकेका हुनेछन् र कार्यक्रम सकिँदा बित्तिकै तपाईँको हिसाब टोटल्ली आउनेछ कि कतिवटा टिकट बुक भए, होइन, अब कतिजना आउनुभएको थियो र को को आउनुभएको थियो, यो समेत डाटा तपाईँहरूसँग रहन्छन्। यो चाहिँ महत्त्वपूर्ण फाइदा रहेको छ। प्लस अब डी सेवा टिकट त काट्ने, अब काटेपछि हेर्न जाँदा धेरैको क्वेसन के हुन्छ, हेर्न जाँदा के लगेर जाने भन्नुहुन्छ। डी सेवाबाट टिकट बुक गरिसक्नुभयो भने तपाईँहरूको कस्टमरले अथवा कस्टमरले एउटा क्युआर कोड सहितको तपाईँले एउटा टिकट पाउनुहुनेछ, क्युआर कोड सहितको है, डिजिटल क्युआर कोड सहितको। अब त्यो क्युआर कोड लगेर हेर्ने ठाउँमा यानि कि कार्यक्रम भएको ठाउँमा हेर्न जानुपर्ने हुन्छ है। त्यो लगिसकेपछि हल टिकट चेकर भनिन्छ, यानि कि आयोजकले एकजनालाई हल टिकट चेकरको गर्न सकिन्छ, एकजना दुईजना होइन। उहाँहरूले टिकटलाई चट्टै स्क्यान गर्नुहुनेछ, एउटा स्क्यानर पनि दिइन्छ आयोजकलाई। स्क्यानर मिन्स एपबाटै, मोबाइल एपबाट, डी सेवाबाटै स्क्यान गर्ने अप्सन दिइन्छ उहाँहरूलाई। उहाँहरूले चाहिँ आएका दर्शकहरूको टिकट उहाँहरूले स्क्यानको थ्रु चेक गर्नुहुन्छ। देख्नुभयो भने नि फिल्म हलहरूमा कसरी ट्याक्कै स्क्यान गरेर उहाँहरूले स्क्यान गर्दा बित्तिकै कतिवटा टिकट कुन कार्यक्रमको लागि हो सर आउँछ, उहाँहरूले अप्रुभ गर्नुहुन्छ, ल भित्र जानुहोस्। हेर्नु न कस्तो राम्रो म्यानेजमेन्ट भयो होइन त। अब हो हल्ला ल टिकट काट्ने, अब कतिपय ठाउँमा कस्तो देखिन्छ, कार्यक्रमभित्र कार्यक्रम सञ्चालन भइरहेको हुन्छ, बाहिर टिकट काट्नेको लाइन भइरहेको हुन्छ कि। अब त्यो कार्यक्रमभित्र त छुटिरहेको हुन्छ नि त, त्यो टिकटको पैसा त पुरा तिरिरहेको हुन्छ। त्यस कारणले आयोजकलाई पनि दर्शकहरूलाई पनि एकदम म्यानेजमेन्ट गर्न एकदम सजिलो हुने सिस्टम छ डी सेवाको इभेन्ट म्यानेजमेन्ट सिस्टम। तपाईँ पनि आजै डी सेवाको इभेन्ट म्यानेजमेन्ट सिस्टममा जान सक्नुहुन्छ। त्यसको लागि डी सेवा कस्टमर केयरमा कन्ट्याक्ट गरेर अथवा मैलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। यसको पहिलो कुरो, यसको कुनै पनि शुल्क छैन है। हामीले चाहिँ यो चाहिँ अहिलेलाई कुनै पनि शुल्क लगाएका छैनौँ। तपाईँले मजाले अब फ्री रूपमा आफ्नो कार्यक्रमहरू डी सेवाको मार्फत गर्न सक्नुहुन्छ र हामीले विज्ञापनको पनि हामीले पूर्ण रूपमा फ्री नै गर्नेछौँ, कुनै पनि चार्जेसहरू छैन यसको मार्फत। तपाईँ ढुक्क भएर डी सेवा मार्फत आफ्नो गर्न लागिरहेको कार्यक्रमलाई अनलाइन लान सक्नुहुन्छ। अथवा यसमा कुनै समस्या अथवा जानकारीहरू अझ विस्तृत रूपमा चाहिएको छ अथवा यसको बारेमा इन्क्वायरी केही लिन चाहनुहुन्छ भने मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, एसएमएस पनि गर्न सक्नुहुन्छ, वाट्सएप कलहरू गरेर जानकारी लिन सक्नुहुन्छ। आजको लागि सर्ट भिडियो यति नै। नमस्ते।